नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो न्युज पोखरा युट्युब च्यानल र यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी बिहान 9 बजेको समाचारमा उपस्थित छौँ। म करण गुरुङ। अब हामी समाचार विस्तार गर्नेछौँ। काठमाडौँमा पनि कार्यरत सुरक्षाकर्मीलाई पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। नेपाल प्रहरी उच्च स्रोतका अनुसार महानगरीय प्रहरी वृत्त कालीमाटीका कार्यरत एकजना सही र जवानलाई कोरोना पोजिटिभ देखिएको हो। स्रोतका अनुसार यसबारे स्वास्थ्य मन्त्रालयले मङ्गलबार प्रहरीलाई जानकारी गराइसकेको छ। उनीहरूको 4 दिन अघि PCR परीक्षण गएको थियो। मङ्गलबार दुवै प्रहरी कर्मचारी ब्यारेकमै बसेका थिए। ब्यारेकमा 90 जना बस्ने गरेका छन्। बुधबारबाट सबैको PCR परीक्षण थाल्ने तयारी भइरहेको स्रोतले दावी गरेको छ। मङ्गलबार 32 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 5 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 3 तथा भक्तपुर र ललितपुरमा एक एक जनामा संक्रमित पुष्टि भएको हो। त्यस्तै धनकुटामा 5 जना रहेका छन्। केही दिन अघि संक्रमण पुष्टि भएकी जिल्ला अस्पतालकी स्वास्थ्यकर्मीको सम्पर्कमा आएकाहरूमा परीक्षण गर्दा 5 जनामा पुष्टि भएको हो। यस्तै झापामा 9 जना, मोरङ र सुनसरीमा एक एक जना, सर्लाहीमा 2 जना, मकवानपुर र रामेछाप, सिन्धुली र लमजुङमा एक एक जना, कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जनामा संक्रमण पुष्टि भएको छ। थपिएका कोरोना संक्रमित 17 देखि 42 वर्ष उमेरका छन्। यससँगै कुल संक्रमितको संख्या 402 पुगेको छ। मन्त्रालयका अनुसार संक्रमण 36 जिल्लामा पुगेको छ। प्रदेशगत रूपमा सबैभन्दा धेरै संक्रमित प्रदेश 5 मा छन्। प्रदेश 1 मा 54, 2 मा 136, बागमतीमा 27 र गण्डकी प्रदेशमा 4 जना छन् भने प्रदेश 5 मा 176, कर्णालीमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 जना रहेका छन्। नेपालमा 400 भन्दा बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ भने 2 जनाको मृत्यु भएको छ। त्यसैगरी 36 जना निको भइसकेको सरकारी तथ्याङ्कमा छ। कोरोना भाइरसको संक्रमण भएमा सामान्यतया ज्वरो आउने, सुक्खा खोकी लाग्ने, रुगा लाग्ने, श्वास फेर्न गाह्रो हुने, जिउ गल्ने, जिब्रोले स्वाद थाहा नपाउने र बिस्तारै निमोनिया हुने लक्षण देखिन्छ। तर नेपालमा धेरैजसोमा कोरोनाको सामान्य लक्षण पनि नदेखी निको भएको उदाहरण छन् भने मृत्यु भएका 2 जनामा पनि फरक फरक लक्षण देखिएको छ। अनौठो त के छ भने बाँकेको नरैनापुरको क्वारेन्टाइनमा मृत्यु भएको 25 वर्षीय युवामा झाडा पखाला देखिएको थियो। उनको ज्वरो आउनुका कारण पखाला र तारन्तार बान्ता भएपछि मृत्यु नै भयो। दुर्भाग्य उनले सामान्य उपचार पनि नपाएको स्थानीयको गुनासो छ। यता सिन्धुपाल्चोकी महिलामा निमोनिया र श्वास प्रश्वासमा समस्या देखिएको थियो र दुवैजनाको कोरोना PCR प्रविधिबाट गरिने परीक्षण मृत्यु पश्चात मात्र भएको थियो। जनस्वास्थ्य क्षेत्रमा कार्यरत विज्ञहरू यी दुवै मृत्यु कोरोनाले भन्दा पनि उपचारको अभावमा भएको र समयमा उपचार पाएको भए दुवैको जीवन सुरक्षित रहने दावी गरेका छन्। यता सरकारी तथ्याङ्कले भने यो मृत्यु कोरोना भाइरसकै कारण भएको प्रस्ट्याइरहेको छ। यहाँ प्रश्न उठ्छ कि के समयमै PCR परीक्षण भएको भए सुत्केरीको ज्यान बच्ने थियो त? कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको भनिएको सिन्धुपाल्चोक 12 बैस्यका 29 वर्षीय सुत्केरी महिलामा श्वास प्रश्वासको समस्या देखिएको थियो। गत बिहिबार काभ्रे स्थित धुलीखेल अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको हो। सुत्केरीको मृत्यु अस्पताल र परिवारको लापरवाहीकै कारण भएको जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे बताउँछन्। कोरोना भाइरसको संक्रमण फैलिएर महामारी निम्तिएको यो समयमा सुत्केरी हुन आएकी महिलाको सोही समयमा PCR परीक्षण हुनुपर्दथ्यो। सुरुमै परीक्षण भएको भए उनले समयमै उपचार पाउँथिन् र उनको ज्यान बच्ने थियो, डाक्टर पाण्डेको भनाइ छ। यता टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग उपचार केन्द्रका प्रवक्ता डाक्टर अनुप बास्तोला कोरोना भाइरस संक्रमण भयो भने रुगाखोकी ज्वरो हुँदैन, निमोनिया भएर नै मानिसको मृत्यु हुने बताउँछन्। सिन्धुपाल्चोकी महिलाको निमोनियाकै कारण मृत्यु भएको छ र उनको PCR report पनि पोजिटिभ आएको छ। त्यो बाहेक उनमा अन्य केही समस्या भए नभएको बाहिर नआएकोले अरू के थियो भन्न सक्ने अवस्था नभएको उनी बताउँछन्।
जनस्वास्थ्य विज्ञ डाक्टर पाण्डे ती महिलामा अस्पताल जानु पूर्व नै कोरोना संक्रमण भएको हुन सक्ने बताउँछन्। उनका अनुसार शिक्षण अस्पतालबाट संक्रमण सरेको भए सरेको 10 दिनमै मृत्यु हुने थिएन। सुत्केरी अवस्थामा हुने सेप्टिसेमियाबाट मृत्यु भएको फेरि PCR positive देखिने थिएन। सामान्यतामा संक्रमण भएको 3 देखि 6 हप्तामा मृत्यु हुन्छ कि त ती महिलालाई पहिले नै लक्षणविहीन कोरोना संक्रमण हुनुपर्दछ। मृतक महिलाले वैशाख 24 गते काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा नर्मल डेलिभरी मार्फत बच्चा जन्माएकी थिइन्। 25 गते अस्पतालबाट डिस्चार्ज भएर उनी सिन्धुपाल्चोक बाह्रविसे स्थित घर पुगेकी थिइन्। घर पुगेको केही दिनमा ज्वरो आउने, श्वास प्रश्वासमा समस्या देखिएपछि स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचार गर्दा निको नभएपछि गत बिहिबार काभ्रेको धुलीखेल अस्पताल पुर्याइएको थियो। तर उनको अस्पताल पुगेको केही समयमै मृत्यु भएको थियो। उनको मृत्युपछि मात्रै कोरोना भाइरस संक्रमणको शङ्का गरी अस्पतालले PCR प्रविधिबाट परीक्षण गर्यो र रिपोर्ट पोजिटिभ आयो। अस्पतालले काठमाडौँ स्थित केन्द्रीय प्रयोगशालामा पुनः स्वाब परीक्षण गराउँदा पनि रिपोर्ट पोजिटिभ आएपछि अस्पताल तथा आफन्तमा त्रास बढ्यो। ती महिलाको मृत्यु कोरोना भाइरस संक्रमणबाट भएको पुष्टि भएपछि यति बेला समाजमा कोरोना महामारी फैलिसकेको र परीक्षणलाई तीव्रता दिनुपर्ने माग उठेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष वामदेव गौतमले सरकारले हालै जारी गरेको नयाँ नक्सा पार्टीको निर्णय बमोजिम भएको र त्यसलाई सोही अनुसार स्वीकार गर्न आग्रह गरेका छन्। आज बिहान एउटा प्रेस नोट सार्वजनिक गर्दै उपाध्यक्ष गौतमले नेपालका अतिक्रमित भूमिलाई समेटेर देशको नक्सा जारी गर्नुपर्ने सन्दर्भमा आफूले सुरुदेखि नै पार्टीमा जोरदार माग गर्दै आएको उल्लेख गर्दै उनले यसपटक पनि छुटेका नेपाली भूभाग समेटेर नक्सा जारी गर्नुपर्ने प्रस्ताव पार्टीको बैठकमा आफूले नै राखेको बताए र पार्टीको निर्णय अनुसार सरकारले निर्णय गरेको भन्दै उनले आभार प्रकट गरेका छन्। उनले भनेका छन्, नेपालका अतिक्रमित भूमिलाई समेटेर देशको नक्सा जारी गर्नुपर्ने सन्दर्भमा मैले सुरुदेखि नै पार्टीमा सशक्त विचार र जोरदार माग राख्दै आएकोमा म सबैमा स्मरण गराउन चाहन्छु। यसपटक पनि छुटेका नेपाली भूभाग समेटेर नक्सा जारी गर्नुपर्ने प्रस्ताव पार्टीको बैठकमा मैले नै राखेको यहाँहरूलाई सबै जानकारी गराउँछु। वर्तमान सरकारका अनेकन कार्य आलोचना योग्य हुँदा हुँदै पनि यो काम भने स्वागत योग्य रहेको उल्लेख गर्दै उनले सिमाना व्यवस्थापनसँग सम्बन्धित देशका ऐतिहासिक अभिलेखलाई यो नक्साले अझ बलियो प्रमाणका रूपमा आत्मसात गर्दै आगामी पुस्तालाई सीमा रक्षाका निमित्त प्रेरणा, उत्साह र ऊर्जा दिने काम भएको उल्लेख गरेका छन्। हाल देशमा स्थानीय वायुको प्रभावसँगै अम्फान चक्रवातको अप्रत्यक्ष प्रभाव रहेको छ। चक्रवातको अप्रत्यक्ष प्रभावले मौसम बदलीसँगै पूर्व भूभागका धेरै स्थानहरू, मध्य भूभागका केही स्थानहरू र पश्चिमी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै हिमाली भूभागहरूमा हिमपातको समेत सम्भावना रहेको छ। यसको कारणले खोला नालाहरूमा जलप्रवाहमा समेत बढोत्तरी हुने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। हाल देशको सुदूर पश्चिम प्रदेश, कर्णाली प्रदेशका सबै भूभाग लगायत प्रदेश नम्बर 5 को केही स्थानहरूमा मौसम सामान्यतः सफा रहेको छ भने बाँकी सबै भूभागहरूमा सामान्यतः बदली रही थोरै स्थानहरूमा वर्षा भइरहेको महाशाखाले जानकारी दिएको छ। बुधबार देशको पूर्वी भूभागहरूमा पूर्व बदली तथा मध्य भूभागमा सामान्य बदली रही पश्चिम भूभागमा आंशिक बदली रहनेछ। पूर्वी भूभागका धेरै स्थानहरू, मध्य भूभागका केही स्थानहरूमा र पश्चिमी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पूर्वी तथा मध्य उच्च हिमाली भूभागका केही स्थानहरूमा साथै पश्चिमी उच्च हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको समेत सम्भावना रहेको छ। बिहिबार पनि देशको मध्य तथा पूर्वी भूभागहरूमा पूर्ण बदली रही पश्चिमी भूभागमा आंशिक बदली रहनेछ।
मध्य तथा पूर्वी भूभागमा केही स्थानहरू र पश्चिमी भूभागमा एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने शुक्रबार देशको पूर्वी भूभागहरू लगायत तथा र मध्यम र पश्चिमी पहाडी भूभागमा सामान्यता बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। पूर्वी भूभागका केही स्थानहरू साथै मध्य र पश्चिमी पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा रहने सम्भावना रहेको मौसम जल तथा मौसम अनुमान शाखाले जानकारी दिएको छ। बिहान 9 बजेको समाचार यहीँ सकिएको छ। हामी दिउँसो 1 बजे फेरि नयाँ बुलेटिन लिएर उपस्थित रहनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो न्युज पोखरा युट्युब च्यानल। यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।